घुम्टन लिनुपर्छ अरे माया। यहाँ त म कसम से धेरै कपाल उख्लिन्छ यहाँ मेरो, किनभने मेला जाँदैछु गणेश। चारमा छोरी चल गेलो उता। कालो ओकर हिजो उनीहरूको मेला जान पाइनँ क्या, त्यही भएर रिसाइरहेको छ मदेखि। तर म
पठान तुल इलाज कुन्ने।
एउटा लाल छु, एउटा लाल। हेलो नमस्ते एन्ड गोर लाग्छ है के, welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि आजको भ्लग मेरो घरबाट किचनबाट, जहिले पनि किचनबाटै सुरुवात हुन्छ यहाँ आयो भने। चाहिँ म भात पकाउँदैछु, के तरकारी, दाल अनि परवलको तरकारी पकाउँदैछु। अनि प्लस आज मलाई विराट चोक जानुपर्ने, मेमोरी लस, मेमोरी हराइसकेको छ मेरो। त्यसमा मेमोरी मात्र भएको भए केही हुँदैन थियो, बट त्यसमा चाहिँ धेरै इम्पोर्टेन्ट फोटोजहरू छ, भिडियोजहरू छ मेरो, त्यो कारणले मलाई चाहिन्छ, त्यो जानुपर्छ, पछि एकछिनमा जान्छु। अब अहिले चाहिँ भात पकाउँदैछु, भात पकाइसकेपछि अनि भिडियो कन्टिन्यू गर्छु ल। सो मैले खानासाना पनि खाइसकेँ, अब चाहिँ विराट चोक जान्छु भनेको थिएँ, तर मोबाइलको कभरमा राखिदिएको रहेछ मेमोरी। दिमाग खराब, हिजोदेखि तनावमा थिएँ म भइरहेँ साला आज रबर खोल्न आज कभर खोल्छु त ले पछाडि राखिदिएको रहेछ मेमोरी, बलो बल्छे ल भन्नु त छिराइदिनु पर्दैन। ल जानु परेन विराट चोक, सुतेर बस्छु अब के गर्नु। आँप हेर्नु न साथीहरू, त्यति झरो त्यति झरो त्यही पनि यति आँप आउँछ। आँप हेर्नु बा, डेली झर्छ, फेरि डेली झर्छ। कति रोद पुग्न मर्छ मर्छ, डेली झर्छ त्यही पनि यति आँप बाँकी छ। बा हावा चाहिँ के हो यस्तो मर्ने गरी हावा न हावा बत्ती। ल हेर्ने त साथीहरू, अहिले 5 बजिसक्यो होइन, म चाहिँ सुतेर उठेँ। अनि उता मेरो दिदीको ससुरालीमा मेला छ नि त, दिदीको घरमा। अनि मैले त सोचिरहेको थिएँ फोनै गर्नु भएको छैन, जाँदिनँ भनेर सोचेको थिइनँ जान्छु, तर मेरो ड्याडीलाई चाहिँ हिजैदेखि कल गर्नुभएको रहेछ, कन्यालाई पनि लिएर आउनु भनेर। मेरो ड्याडीले मलाई भन्नु नै भएको थिएन, अहिले भन्नुभयो मेला जाऊ है भनेर। अनि मैले भने रात पर्छ अब कतिखेर जानु कतिखेर आउनु होइन। ड्याडीले होइन 8 बजीसम्म फर्किन सकिन्छ, मेला त बेलुकै लाग्छ भनेर फुल मलाई उहाँ कन्भिन्स गर्नुहुँदैछ जानुको लागि। मम्मी जानुहुन्न नि त, र मलाई लिएर चाहिँ साइकलमा कति घन्टामा पुग्छु ल भन्नु त, तयार हो तयार हो भन्नुहुँदैछ, म तयार हुँदैछु अहिले। अघि नै भनेको भए म नुहाइ धुवाइ गर्थेँ होइन, नुहाउनु पनि पाइनँ, गन्हाउँछु एकदम। अब यतिकै जाँदैछु ल, अब हतार हतार रेडी हुन्छु अनि त्यसपछि तपाईँहरूको माझमा फेरि आउँछु भिडियो कन्टिन्यू गरेर होइन। मेकअप चाहिँ कम्प्लिट भयो, अब चाहिँ लगाउँछु लुगा। थाहा छँदैछ बुहारी हो एकदम लेसराही, तयार हुन टाइमै लाग्छ, फिल्म हेरेर बस्नु भएको छ। ए म त आफ्नै टाइममा रेडी हुन्छु। सो म चाहिँ तयार भइसकेँ साथीहरू, अब ससुरासँग जाँदैछु, घुम्टन लिनुपर्छ। अनि उहाँ पनि सब घुम्टन लिने खालको मान्छेहरू छ, आफन्तकोमा जाँदैछु नि त। अनि मलाई रिस उठिरहेको छ कि भाउजूदेखि रुख भेट्यो हमरा बस मलाई बाप्रे अब भनौँ पनि कसरी भन्नु छैन। दाइसँग घुम्न जानु भएको छ उता पहाडतिर, मलाई एकचोटि पनि भनेन, म कति न जान्थेँ पछाडि पछाडि जस्तो। रुख आवे धै तोहर देवर के गतियाका आवे धै मेरो मरदलाई। अनि म पनि कसैलाई भन्दिनँ, कोही लग्दैन नि मलाई घुम्न, एक्लै एक्लै जान्छ। गएपछि मलाई थाहा हुन्छ कि पहाडमा छ यो मान्छेहरू। रुख कोही न, मेला त आउँछ नि बेलुकामा त भेट भइहाल्छ नि हाम्रो। रुख तयार सेन्ट छिटो ड्याडी।
म चाहिँ तयार भइसकेँ। मेरो ड्याडी चाहिँ फिल्म हेर्नु हुँदै थियो, मलाई टाइम लाग्छ सोचेर भरे मै तयार भएँ, ड्याडी चाहिँ भर्खर। ल अब जाँदैछु है मेला साथीहरू। उता मेरो ड्याडी देखिएन, पछि देखाउँछु ल। अखने फोन करको त कुन ड्याडी कहबे न कर घमटन लिनुपर्छ अरे माया। यहाँ त म कसम से धेरै कपाल उख्लिन्छ यहाँ मेरो, किनभने घमटन लिएकोलाई एनी टाइम। मेला जाँदैछु हावै छैन अरे साइकलमा। ल भन्नु त, यत्रो अजगर हो म, यत्नै भारी छिन हम। हावा हाल्न जानुभएको छ। ला रे, मैले त एकदम सोहल सुथनी बनेको छु, गाली गर्नुहुन्छ अब मेरो अपना परले कि कानमा सब नक्कली नक्कली, जसलाई सोना हुन्छ लगाउनै मन लाग्दैन। कनबझा छ, टप छ, लगाउन त हेर्नु न के लगाएको छु, हटियाको माल। कुर्तामा त लगाएको भए हुन्थ्यो, कनबझा र टप बिर्से, हतार हतारमा लगाउँथेँ। रे रे माइली पनि छ, माइली पनि लगाएको छुइनँ र एकदम से भिक्खमङ्गै जस्तो जाँदैछु म त, कुर्ता सुरुवाल र हटियाको टप लगाएर। एकदम के भएको छ चप्पल, अरे चप्पलको हालत। जुत्ता लगाएर आएको छु नि त, चप्पल ल्याइनँ। यो भङ्गा चप्पल थियो एउटा, फ्ल्याट त मम्मीको छ फ्ल्याट चप्पल, तर फ्ल्याटमा हल्का यो कुर्तामा राम्रो देखिँदैन क्या, झबर झबर अलिक ठुलो छ नि त, लामो छ सुरुवाल, राम्रो देखिँदैन। कहाँ हावा खान जानुभयो रे? कति दिनु रे हमरा छोरीके?
यार।
उटा म बाट बिगर्ल छिलो त्यो तरियो जाने जैसे न ड्याडी।
त्यसरी
आ एउटा उटा म छिलो एउटा होते बाट बनाओ बनाउँदैछु कि
बिहाले उता माटी
औ कुन कति नहरे नहर उता न रवि हाट जाने,
हाँ हाँ, धन्यवाद।
रवि हाट जाने के छ काम नै गेल त्यो त बाटो असल नै छ। म त
क्या
यहाँ महिना माटी काम झरल छ,
त्यो यहाँ महिना
पानी पर्दो त सब माटी नै भसक्छु अपन पुल के।
काम।
भल्ला फुटिया परोसिया के कोही छैन हाम्रो घर छेउछाउ, भेट्दैन साथी, कि त सासू बुहारी कि त ससुरा बुहारी चलिदिन्छौँ हामी जहाँ पनि मेला सेला, हामीलाई साथी चाहिँदैन। मेला अब यही उता छ मेला, पुग्न आँट्यौँ मेला हामी। भिड बाटोमा भिड है। पहिला त मेलै लाँदैछ मेरो ससुराले, ए लानु हुँदैछ। फेरि आज मौसम पनि कस्तो नराम्रो गरेको छ कि, मतलब पानी पर्न पर्न डर लाग्ने मौसम, न पानी पर्छ न घामै लाग्छ। पानी पनि परोस् न धुसधुसा, पर्दैन, खालि डराउँछ मात्रै। बकरी र गाई माल भगाउने पानी। हो साइकल चाहिँ यहाँ राख्नुहुन्छ मेरो ड्याडीले, अस्ति पनि आएको थियौँ यहीँ राख्नुभयो। पहिला मेलै ज्याउ है छ नि त। मेला पुग्यौँ साथीहरू। यो मेलालाई चाहिँ भङ्गाथान मेला भन्छ। भेरबथना कता कताको मान्छेहरू मनाउँछ यो मेला। मेरो दिदीको घर चाहिँ भेरबथनामा छ। हिल चप्पल लगाएर खेतमा उन्टी पुन्टी अहिले लड्छु नि बस बेज्जत। ससुरासँग आएको त त्यही त हो, ससुरा कहाँ बुहारी कहाँ, मम्मी भएको भए हात समातेर हिँड्थे। यो चाहिँ हो थान देउता। अब पानीपुरी खान्छु गाइस। दे त 20 टाका। मिठाई लिनु हुँदैछ मेरो ड्याडीले।
उता भाउजूकोमा लग्नको लागि, ए दिदीकोमा दिदी। अब जाँदैछु यति छिटो मेला गरेर ल भन्न त। ड्याडी आइसक्रिम थियो हो त्यहाँ नै छ ड्याडी। ड्याडीसँग आयो भने मलाई पैसा तिर्नु पर्दैन क्या। चल ड्याडी जित्दै जित्दै। मिठाई फेरि यति किन्नु भएको छ नि मेरो ड्याडीले, 1 किलो उता लानको लागि, आधी केजी चाहिँ घर लानको लागि मिठाई। यो मेला चाहिँ म अस्ति पनि ड्याडीसँगै आएको थिएँ, योचोटि योपालि पनि ड्याडीसँगै। अस्ति पनि म र ड्याडी, अस्ति पनि म र आज पनि म र ड्याडी मात्रै। बुढासँग त एकपल्ट पनि आएको छुइनँ, न मम्मीसँग, खालि ड्याडीले लिएर आउनुहुन्छ मलाई। रोटेपिङ पनि आएको रहेछ त, सानो रोटेपिङ छु।
नहीं चल। हाँ हमरा कते चल काल कुन करलाई मेला आवले।
म चाहिँ जाँदै थिएँ दिदीको घर, बाटोमा भेट्नुभयो मेरो दिदी मेला जाँदै हुनुहुन्छ। सो फेरि फर्केर अब मेला जाँदैछु। पाछु देखाउ तोर सिंकी। ड्याडी कहले नै रह हम कजिन फोन नै कर के काम जे हो इसार
तोरा लगा हम तोर नंबर छु दीपेन के नंबर जेल से एक क्या करलै छल रे खैर नंबर
इटा सबमा त गर्छन् भाटु के इटा नम्बर चाहिँ।
तू करल के तू कहाँ लाग
ड्याडी कहले ने 5 बजे कथी जे फोन करल रह ता ककरो ने मम्मी कहलको ने हमरे सुती के।
हमर सुन की त हमर ससुर मरि दियो भाइ के ठिन लगाबै धनिक ना लोग लगा छै।
जाँदैछु मेला गाइस, त हम गिर्छिन्। लस्सी खाँदैछौँ गाइस।
हाँ देखा के हाँ
लस्सी के छु नम्बर सिंह। दिदीहरू चाउमिन खानुहुन्छ तर म त खाँदिनँ, हिजै अगाएको छु अन्डा चाउमिन, हम नहीं खाएंगे गाइस। फेरि पानीपुरी खाए साथीहरू, कतना पानीपुरी खानु अब चाहिँ घर जान आँटेको फाइनली। मेरो सब्सक्राइबर
ए चल के
रोटेपिङमा जाँदैछौँ साथीहरू हामी। दिदी त छु डरे नै लाग्छ यो कोर्नी। हमर भौजी दादा, मेरो दाइ र भौजी उहाँ छ तल। डर छ देख्ने बाटो के रख्छ।
मजा आयो।
चढ त हो बाउ, चढ है जो न चढ त्यहाँ जो साथी अगर चार छोरी चल गेलो उता
मोबाइल फुटलको अखने मोबाइल फुटलको।
दादा सँग गेल।
स्वादै छु कि स्वाद छु। एकरा बेसी भूख लागल छु। कता कता से घुरी के एलो दो मरद मौगी है त आबि के छु साला के। कति खानु लस्सी ल भन्नु त अहिले नै मैले लस्सी खाएँ, भर्खर ख्या गेन बा दारुए राखेको छु देखो नि सरिया। कोसँग भेट भयो साथीहरू? उनीहरूले हाई गरेको छैन। कालो ओकर हिजो उनीहरूको मेला जान पाइनँ क्या, त्यो भएर रिसाइरहेको छ मदेखि, तर म अर्को दिन फेरि जान्छु।
सुने एक बार नहीं तो
हमर सुनाए तो हम एडिट कर
सेटिङ बनाला
क्या पर्छ
पैसा नै लाग्छ।
नै लाग्छ। यतै असल छु कि ए दोस्रो अर्को नेक्स्ट इयर आउँछु ल।
यसपालि चाहिँ आउनु भएन, तर नेक्स्ट इयर आउनु होला।
आउँछु, बुढा आएपछि यतिकै पनि आउँछु बिना मेला पनि भेट्न।
देखा फोटो खिचेर
आउनु मन थियो साथीहरू, तर म आज आएँ यहाँ। जन्म दर्ता ल्याएँ काम छ बा, खेते खेते पेट घोर्लो।
दुई फेरि
अब कुन ठाउँ हो त ज्याके मासु भात।
हेलो
अब हमर सिन फेर घुमेछु, कहिया खानेछु। अब बाइकमा जान्छु। 3 चोटि आइसके साथीहरू म मेला। उनीहरू 3 जना आएको छन् नि त, अनि मेरो लागि चाहिँ त बाइक खोजिदिनु भयो साथीको, दादाको साथी। सो आउँदैछ अब, अनि म जान्छु। दिदीको घर पुगेछु।
एकदम देलकी ठुट छ कन्या ले कुछ नहीं हेली त।
झरले गिरले मेरो दादाहरू चाहिँ मद्दत हेल्प गरिदिन जानुभयो।
एकदम मिठा है कुन नि ये तर
फाइनली माथि ल्याउनु भयो। घर पुग्यौँ साथीहरू। हेर्नु न कति बाइक छ मेरो दिदीको घरमा पाहुनाहरू। मेजबान नि कति छु। परी मेला नै गेल मामी।
जानी नै के पहिने
अब खाना खान्छु गाइस, भात ख्या।
झोर दे बजे
झोरे नै रा पोखरीन माछा धइन त।
देखो दारू खिच्छु। मेरो दिदीको घर पछाडि हेर्नु न जङ्गलै जस्तो लुची छ, आँप छ, के के छ। ऊ खरुन गर्छ, जोरुन गर्छ।
देने साँझ
हामी चाहिँ लुची चोर्न जाँदैछौँ साथी। आजकल टिकटकमा लुची चोर्छौँ कत्ने
अंडा तो लिए ना हमें
साग भयो उपरमा देख्नु
ऊपर में।
सब न काँचे दुईटा गाछ।
अरे ऐसे दे गरम के पाप लगते।
ए चोर्नी चोर्नी छी
काँच छै ओकरा फरलक नै छै।
खट्टा है त बहुत चाक
छी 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 बढ़िया छै।
हम गाउँमा हो न जति।
छी ओर्ने भेट्छ।
हाँ त ले। पकड्ने आया आया।
हेर्नु साथीहरू, चोर आयो यहाँ, किरार बन्नीको चोर आयो।
मर भएन के मर उहाँ तेरा भने चोर कहाँ छ
ओते मामी यतै जाऊ पर साना कहाँ छ कि
हाँ। पक्का छ, कतै कहाँ छ? हक बम अपना थोरै नि चाको।
आरो एक हप्ता न
काम छु पक्का कुन काम देखियो नि।
ओथो छ ओहोर गाछ में पागल।
यार कहाँ छ नि छति
टिकटक लखा ठारे मुवा टोरिक छ नि बोरा
मरानी के देखिँदैन नि। अच्छा।
दे एकटा चाखु हे खाइ खाइ गर्छि एकटा दे असल वाला दे न, मोटो बर्खा वाला दे
ए मा।
छोराक दे नि।
मर अन्य रे डोडो छु।
आएगा।
खेलेगा फ्री फायर
ओहो हो हो। डोडो नै छु। तारा प्रश्न छ कुन खा।
गुड़िया।
डोडो हेट हम राखि धना कुन छिदे। तमे चाहिँ डोक्ने।
अरे गाछ
यता
उता नै छ हातला। उही पुरम कस्न्या फर्ला रहेछ।
ए त्यो चाहिँ देख्न नाकी चोर जुठा लाग्छ
ओइ धन्य करसिन के टिकटक।
त त निकल्छ चोरको उमा।
अच्छा देख हमें भान्जीर कते हेर्नुहोस् लुची चोरावे।
आफ्नै बारीको हो। मिची चोरावे।
हेठम गिरला छोरे दिन रे। छा सुग्रा तुमर ध्यान गे सुग्रा टामो के कतना ठुसल के घर खाली कुना छे गे।
कता लगले घसा घस क्यार खेललको।
यो पक्रिला नि।
मादर चोद।
मनानी के लक्ष्य तक सुनै ओ तो चोर रे।
देख लुची चोर, लुची चोर गिरी छ त्यहाँ दे बेटीको छु गिरी छ बेटीको छु गिरी छ।
कति छ
गुदी मामु कता चढ्छु
देखना चोरे ढंगे ना। अरे वो के छोरी
इतना मेहनत करी के लुची खेबी।
तोर मुखमा नै जक्छु।
वाह तोर पुरे गे वाह एउटा लाल छु,
पठान तोल धर।
ए लाजिया कुन्ने
एउटा लाल ख्यादैन मम्मी।
देखुत मार तो। हमर झोरी नै छै। मार झोरले नि।
ल अब भात साग पनि खाइसक्यौँ, छोरा पूजा चाहिँ घर जाँदैछौँ। जे छुन् दिदी दे कुन देऊ है। दिदीले बेसा दिनुहुन्छ मम्मीको लागि, मम्मी आउनु भएको छैन नि त। चाहिँ जे छुन् दिदी घर।
ऐ चल है।
कल चल ले जा।
बाई।
एहन मामी फेर यसलाई
यहाँ मेजबान।
चल।
छ।
ए उठे बना।
बाई Miss you.
बाई।
ल कहिले हाम्रो भेट हुन्छ फेरि।
नहीं बोले।
सो म चाहिँ घर आइसकेँ साथीहरू। कति बजिरहेको छ अहिले? 9:50, 10 बज्न आँटिसक्यो, 10 मिनट मात्र बाँकी छ। अहिले आएँ साइकलमा, अब खाँदा पिउँदा होइन। अनि भाउजू पनि पुगिसक्नु भयो आफ्नो घर, अहिले म्यासेज गर्नुभएको थियो। अनि अस्मिता विजय आज मलाई भेट्यो, हे भगवान् कस्तो कस्तो लागिरहेको थियो। मेरो घर आयो उनीहरू, म चाहिँ गइनँ। मतलब म चाहिँ फुल जाने मन थियो होइन, तर थाहा छँदैछ एक्लै म कसरी जानु होइन। मेरो बुढा भएको भए नि म दुनियाँको बाहर पनि चल्दिन्थेँ। मलाई एउटा साथी भए पुग्छ, एउटा साथी भयो भने जहाँ बोलाउनु म त्यहीँ पुग्छु। जस जानलाई रेडी हुनु पऱ्यो। मैले भाउजूलाई भनेको पनि थिएँ कि भाउजू मेला जानुपर्छ, तर भाउजूले भन्नुभयो अहँ मलाई आज जानु दिँदैन, किनभने आज पनि मेला हो नि त। हिजो उनीहरूको मेला थियो, आज चाहिँ उता जुन मेला हामी गयौँ उता पनि यसो डेली डेली मेला जानु दिँदैन नि त। भाउजूले मनाही गरिदिनु भयो। अब भन्नु त कसलाई भन्नु, कोही छैन, त्यो कारणले जान पाइनँ। नत्र म फिक्स जान्थेँ, फिक्स मलाई जानु पनि मन थियो। एक्लै अब गयो भने उहाँ थाहा छँदैछ हाम्रो कास्टमा खाँदा पिउँदा रात पर्छ, अनि राति फेरि मलाई कसले पुऱ्याइदिन्थ्यो उताबाट। त्यो सोचेर पनि म गइनँ कि बेकारमा अरूलाई किन दुःख दिनु, पुऱ्याइदिन त पुऱ्याइदिन्थ्यो, त्यत्रो राति त्यो पनि किन दुःख दिनु भनेर रात बस्न लगाउँथ्यो होला होइन। एक्लै गएको थिएँ, एक्लै फेरि घर कसरी आउनु आफै, त्यो कारणले धेरै थोक सोचेर गइनँ। तर तपाईँहरू भन्नुहुन्छ, मलाई चाहिँ म्यासेज गरेर पनि भन्नुभएको छ एकजनाले, उनीहरू आए तपाईँको घर अनि तपाईँ चाहिँ जानु भएन बिचरा।
अब के गर्नु, त्यस्तै सिचुएसन थियो। उनीहरू त अब बुढाबुढी ल साथी दुवैजना तिनजना आएको थियो नि त, मेरो त बुढा पनि छैन, प्लस बच्चालाई पनि मैले ल्याएको छुइनँ यहाँ, त्यो कारणले म गइनँ। मेरो बुढा भएको भए म फिक्स जान्थेँ। सबभन्दा सुरुमा मै गएको हो उनीहरूको घर। उनीहरूले फेसबुकमा पास्नी थियो नि त छोराको, अनि फोटो खिचेर पठाइदिएको थियो त्यही। अनि नम्बर मागेँ मैले, मलाई जानु मन थियो नि त, किनभने टिकटकमा मैले फलो गरेको थिएँ, मलाई मन पर्थ्यो उनीहरूको भिडियो, मनपर्छ। अनि घर खोज्दै खोज्दै कल गर्दै गर्दै गएँ दुहुबी, म र मेरो बुढा, किनभने मेरो बुढा थियो त्यो टाइममा, मेरो बुढाको फेरि ड्युटी, म चाहिँ हाफ बेला घर आएर फोन गरेर तर बोलाएँ, हाफ ड्युटी गरेर आउनुभयो मेरो हस्बेन्ड फ्याक्ट्रीबाट। मेला होइन उसको, उनीहरूको छोराको पास्नी खानलाई सुरुमा म गएँ। अनि मेरो नानीको पास्नीमा मैले उनीहरूलाई बोलाएँ, अनि आयो उनीहरू। अनि मेलामा पनि, मेरो मेलामा पनि आयो, दुईचोटि आयो उनीहरू, म चाहिँ एकचोटि गएको छु। सो मेरो बुढा भएको भए म जान्थेँ, एक्लै थिएँ, त्यो कारणले म गइनँ। अब रिसाएको त छ, रिसाइहाल्छ नि अफकोर्स, मेरो घर आयो, म चाहिँ गइनँ। रिसाउने त उनीहरूको त्यो हो, हक बन्छ। सो सरी है, जान पाइनँ। म चाहिँ यत्तिकै आउँछु, मेला नभयो भने यत्तिकै चाहिँ म आउँछु भेट्न। मेरो हस्बेन्ड आउनुहुन्छ अब, अनि आउँछु दुवैजना, ल तिमीहरूलाई भेट्न आउँछु। नरिसाउ, मन सानो नगर, प्यार छ, बहुत प्यार छ, नगए पनि। हस्बेन्डलाई फोन गरेँ, हस्बेन्ड पनि निदाइसक्नु भएको छ, भोलि बोल्छु भन्नुभयो। अब म के गरौँ, अब मलाई चाहिँ निद्रा लाग्दैन, भरि दिन सुतेको छु नि त। ओके साथीहरू, आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। भेटिनेछ नेक्स्ट नेक्स्ट ब्लगमा, त्यति बेलाको लागि बाई बाई, टेक केयर।